पैसा बचाउने 15वटा स्मार्ट तरिकाहरू। संसारभरिका मानिसहरू पैसा कमाइसकेपछि त्यो पैसालाई कसरी बचाउन सकिन्छ, यी कुराहरू खोजी नै गरिराखेका हुन्छन्। यदि तपाईँ पनि आफूले कमाएको पैसालाई बचाउन चाहनुहुन्छ भने यी 15वटा स्मार्ट तरिकाबाट बचाउनुहोस्। यदि तपाईँले यसरी पैसालाई बचाउन सक्नुभयो भने तपाईँ पनि पैसा बचाउने मामिलामा मास्टर बन्नुहुन्छ, कन्जुस चाहिँ होइन है। पहिलो छ, बजेट बनाएर खर्च गर्नुहोस्। बजेट भन्नाले तपाईँको खर्चको जुन शीर्षकहरू छ त्यो शीर्षकहरूमा पहिले नै कुन शीर्षकमा कति खर्च गर्ने यो महिनामा छुट्याइदिनुहोस्। जस्तो एजुकेसनमा यति, खानपानमा यति, ट्राभलमा यति र जति छुट्याउनु भएको छ त्यसैमा काम चलाउन खोज्नुहोस्। दोस्रो नम्बरमा छ, आफ्नो लागि कमसेकम आफूले कमाएको पैसाको 10% बचत गर्दै जानुहोस्। यो कुरालाई धेरै भनिराख्नु पर्दैन। तपाईँले महिनामा जति पैसा कमाउनुहुन्छ त्यसको 10% आफ्नो लागि प्रत्येक महिना छुट्याउँदै राख्नुहोस्। 3 नम्बरमा छ, कट your unnecessary subscription. तपाईँले यदि अननेसेसरीली कुनै पनि कम्पनीहरूको सब्सक्रिप्सन लिइराख्नु भएको छ जो अहिले तपाईँलाई जरुरी छैन भने, जस्तो जिमको, जस्तो कुनै सफ्टवेयरको, जस्तो मोबाइलको, इन्टरनेटको लागि यदि तपाईँले जुन जुन जरुरी छैन तपाईँको आवश्यकता हिसाबले त्यसलाई कट गरेर राख्नुहोस्। यहाँबाट पनि तपाईँ पैसा बचाउन सक्नुहुन्छ। 4 नम्बरमा छ, युज 30 डे रुल्स। यो भनेको के भने तपाईँले यदि कुनै चिज किन्न मन लागिहाल्यो जो तपाईँको नेसेसिटी होइन, वान्ट मात्रै हो, जो बिना पनि तपाईँको काम चल्न सक्दछ भने त्यस्तो कुराहरू किन्नको लागि कमसेकम आफूलाई एक महिनाको लागि रोक्नुहोस्। एक महिना रोक्नुभयो भने यदि एक महिनापछि पनि तपाईँलाई त्यो सामान खरिद गर्न मन लागिरहेछ भने त्यसपछि बल्ल खरिद गर्नुहोस्। तर एक महिनाभित्रमा तपाईँलाई त्यो सामान अब खरिद गर्न मन छैन भने तपाईँको जुन एउटा इम्पल्सिभ बाई हुने कुरो हुन्थ्यो त्यो चाहिँ अब रोकियो। 5 नम्बरमा छ, डिस्काउन्ट कुपन्सहरूको प्रयोग गर्नुहोस्। कुनै ठाउँमा तपाईँले सामान खरिद गर्न जाँदाखेरि यदि डिस्काउन्टको कुपनहरू पाइन्छ, कुनै चिजहरूमा डिस्काउन्ट पाइन्छ भने त्यो डिस्काउन्टलाई चाहिँ युज गर्नुहोस्। 6 नम्बरमा छ, बाई इन बल्क। केही यस्ता सामानहरू हुन्छ घर घराइसीमा चाहिने, जस्तो टोयलेटको सामानहरू, हाम्रो डेली खानपानका सामानहरू, यस्तो सामानहरू तपाईँले बल्कमा खरिद गरेर राख्न सक्नुहुन्छ यदि तपाईँसँग स्टोर गर्ने क्षमता छ भने। 8 नम्बरमा छ, प्लान मिल्स र ग्रोसरीको जुन आइटमहरू छ एक हप्तालाई पुग्ने सामानहरू एकैचोटि बाई गरेर राख्नुहोस्। 9 नम्बरमा बाहिर होटलतिर जाने यदि बानी छ भने त्यसलाई चाहिँ लिमिट गर्नुहोस्, अर्थात् एउटा लिमिटमा डिभाइड गरेर बल्ल बाहिर खानेकुरा खानुहोस्, नभए घरमै बनाएर खानुहोस्। 10 नम्बरमा छ, एनर्जीलाई वाइजली प्रयोग गर्नुहोस्। जस्तो घरको धारा भयो, पानी भयो, यिनीहरूको प्रयोग आफूले नबसेको बेलामा यदि बत्ती बलिराखेको छ, धारा खुला छ भने इत्यादिलाई बन्द गरेर राख्नुहोस्। 11 नम्बरमा छ, नेगोसिएट बिल्स। तपाईँले कुनै सामान खरिद गर्दै हुनुहुन्छ भने त्यहाँ त्यसलाई बार्गेनिङ गरेर पैसा घटाउन खोज्नुहोस् र केही पैसा अवश्य घटाउनुहोस्। 12 नम्बरमा छ, सेट सेभिङ गोल्स। प्रत्येक महिना तपाईँले केही न केही पैसा बचाउने तपाईँसँग एउटा निश्चित गोल बनाउनुहोस् र त्यही हिसाबले सेभ गर्दै जानुहोस्। 13 नम्बरमा छ, क्रेडिटको भन्दा क्यासमा सामान लिने बानी गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। डिजिटल माध्यमबाट गर्नुभन्दा नगदमा पेमेन्ट गर्नुभयो भने तपाईँले पैसा बचाउन सक्नुहुन्छ। 14 नम्बरमा छ, इमर्जेन्सी फन्ड बनाउनुहोस्। तपाईँसँग यदि इमर्जेन्सी फन्ड छैन भने 3 महिनादेखि 6 महिनालाई पुग्ने खर्च तपाईँको खातामा चाहिँ हुनै पर्दछ, यति चाहिँ सेभिङ गरेर राख्नुहोस्। अर्को छ, यदि तपाईँ कहीँ जागिर खाइराख्नु भएको छ भने र त्यो संस्थाले सञ्चय कोष, पेन्सन प्लान, इन्सुरेन्स जस्तो कुरा गरिदिइराखेको छ भने त्यस्तोमा तपाईँ अवश्य सहभागी हुनुहोस्। र लास्ट 15 नम्बरमा छ, तपाईँ आफूले बनाएको यी माथिका गोल्सहरूलाई रेगुलर बेसिसमा चेक गर्दै जानुहोस्। यसरी तपाईँले पैसालाई सेभ गर्न चाहनुभयो भने स्मार्ट तरिकाले तपाईँ पैसा सेभ गर्न सक्नुहुन्छ। धन्यवाद।